यहाँ नानाहरूसँग चाहिँ फेरि भेटिवरी नानाहरू चाहिँ खाजा भुजा बोकेर आउँछ डिउ उबारेर।
नो यो नो।
ए बरलाई चाहिँ यसरी भित्रको फाल्ने, भाइ लड्छ है अरुणा, अरुणा भाइ लड्छ है। अनि यसरी खाने यो फालेर।
डुङ्गा हुन्छ है।
नाना जुरुक्कै उठेको
है कान्छी यत्रो भारी बोकेर छ अहिले के
दसैँमा ज्वाइँसँग आएर यसो घुमौँ भनेको भएन, अचानक पऱ्यो कि इमर्जेन्सी पऱ्यो।
एमएमी के चाहिँ भएको?
एकछिन झोला भए पो त नि आमामुली बरी। ल है मित्रहरू, अलिकति हामी चाहिँ ठ्याक्क राउ खोलामा आइपुग्यो। राउ खोलाको पुलमा छोरा चाहिँ हेर डर नभर रो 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 र कस्तो फर्स्ट टाइम हो, लाइफको फर्स्ट टाइम। बिस्तारै नहोला भाइ, हेर न नसमाउनु रे हौ, के अचम्मको बच्चा। आजको भिडियोको सुरुवात चाहिँ मेरो छोराको।
यस्तोबाट म चाहिँ बाटै देख्दिनँ भन्ने थियो कि।
खोल। यहाँ चाहिँ बर पाकिरहेको छ है।
यहाँ त टन्नै आउल भएर होला नि बर।
आज दादा तिम्रो न
हेलो सेरविन, त बस छुट्यो।
दुई तिनवटा
हेलो नमस्ते सेवा हो, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सन्तोषले भन्दै थियो मलाई चाहिँ मेरो भाइले यत्रो नानी बोकेर यहीँ परेर पनि तगडा न तगडा बोल्नु चाहिँ छोड्दैन हाम्रो नाना भन्दै थियो। के गर्नु मित्रहरू, मेरो कामै बोल्ने छ त। ओ मैले भिडियोको सुरुवात चाहिँ अलिक तल गएर गर्ने भनेको थिएँ मित्रहरू, तर पनि यहाँ यो बर पाकेको देखेर मैले चाहिँ कन्ट्रोलै गर्न सकिनँ।
कुस्रे
तसर्थ मैले चाहिँ आज भिडियोको सुरुवात गर्न गइरहेको छु माक्पाको बाक्चुवाको बरबोटबाट मित्रहरू। ओ बिबिता के त लुगा एउटा झोलामा लाऊँ न, राम राम राम, एउटा झोलामा लाउन छोरी।
यो चाहिँ बर
अनि पाकेको बर हो यो चाहिँ। छोरा भाइले यसलाई फाल्यो नि। ए बरलाई चाहिँ यसरी भित्रको फाल्ने, भाइ लड्छ है अरुणा, अरुणा भाइ लड्छ है। अनि यसरी खाने यो फालेर
डुङ्गा हुन्छ है। मिठो बोक न, बोक न।
यता हेर, यसलाई चाहिँ भित्रकोलाई यसरी फाल्ने, यसरी खाऊ त, वाम्मै खाऊ न। ओ एउटा झोलामा टिपौँ न, दामी यो त भुइँको हो नि, यो भुइँको हो।
मिठो मिठो,
ए यो चाहिँ यस्तो फाल्ने, अँ निल न।
तपाईँ
मलाई पनि आधी दिनु न।
ए ल खा त बाबु, यता लाउनु भुइँ आउँछ।
ओ श्रेया,
ए कपाल यसो भुत्लेछ, एकछिनमा खिचौँ न। अनि आज चाहिँ हामी गइरहेको छौँ हाम्रो नाना ठुली अनि जेठा दाजुहरूकोमा बाक्सिला अनि सप्तेश्वर बर खाइल मिठो चिरहरू सप्तेश्वर त हो नि,
सदेश्वर होइन, चिउरी खर्क।
भन्नु न हौ नि,
टिप्न अलिक।
हिँड अलिक तलतिर।
यहाँ पनि होला।
अनि कहिले त क्यामेराग्राफ म्यान चाहिँ यो थियो। अनि यो चाहिँ कान्छी भँदैन मेरो छोराले चाहिँ आची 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 कपडा बिगार्छ। ऊ त्यहाँ चाहिँ बेप्ला डाँडा, यहाँ माथि माक्पा छ। अनि हाम्रो माउलो पर कुनामा थियो। अस्ति हामी गाडीमा यही बाटो आएको मित्रहरू। अनि मैले चाहिँ भिडियो कहाँ गएको, कहाँ गएको?
यसो हुन्छ।
ओइ भाइ त उतै जानु खोज्दैछ टिप्नुलाई। आयुष भाइलाई चाहिँ उचाल त एकचोटि। आयुष आयुष हेर बरको रुखमा हिँडेको यो चाहिँ। भिडियोहरू टाइममा अपलोड गर्नु पाएकै छैन, किनभने नेटको लागि र फुपूकोमा आउनुपर्छ। तर म यता र उता आमाकोमा घरि यता गरेर उता गरेर बाबुले अनि यो भएर नि यताउता अलिअलि कामहरू झमेला थियो। म चाहिँ मेन कामको लागि आएको थिएँ गाउँमा, त्यही भएर कामहरूमै फोकस गरौँ अहिले, भिडियो भनेको पछि बनाउँदा नि हुन्छ भनेर त्यसो भएर टाइममा भिडियो अपलोड नभएको कारण त्यस्तो। मित्रहरू अब हामी लाग्दैछौँ तल तल। लु जामै ढिलो हुन्छ, रात पर्छ। लु आची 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 आची। ऊ अलि पाकेको चाहिँ टिप्नु। ए
छिटो न हौ,
हो त कालो कालो। आम्मा
छिटो न।
एकछिन झोला भए पो त नि। आमामुली बरी।
भयो भयो लु।
मान्छेलाई कस्तो बनाएको छु।
त्यहाँनिर चाहिँ एक्सिडेन्ट भयो मित्रहरू, चिप्लो हुँदो रहेछ नि त बर त। अनि आइस लडेर कान्छीलाई नि लडाइदिएछ। यता हेर न, यता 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 छोरा। अनि यो चाहिँ हाम्रो बाक्चुवा गाउँ। यो बर पहिल्यैदेखि थियो कि, धेरै पुरानो बर हो। यता हामीलाई अनि हामी यो बाटो चाहिँ दिक्तेल जाल्पा, यो जाल्पा यता सप्तेश्वर हामी जाने यता हो, जाल्पा तेतेमकोमा अनि दिक्तेल गएर आउँदा यो बाटो हिँड्दा कति बर खान्थ्यौँ, तर यस्तो धेरै प्रशस्त बर नै हुन्थेन के, अहिले त भुइँभरि बोटभरि छ। किनभने त्यति बेला मान्छेहरू धेरै हिँड्नुहुन्थ्यो बाटोमा, अनि हिँड्ने मान्छेहरूले खानुहुन्थ्यो। अहिले चाहिँ अब मान्छे सबै गाडीमा हिँड्छन्, त्यही भएर सबै बर चाहिँ भुइँमा खेर हो। तर यो बरलाई जाने भने जाँड बनाउँदा नि हुन्छ नि, यताको मान्छेलाई चाहिँ थाहा नभएर होला के। अब उतातिर कुहेको केरा स्याउको त जाँड बनाउँछन् भने, अनि यो बरको त झन् नेचुरल खतरा भइहाल्छ नि। मेरो छोरा चाहिँ खुसी न खुसी छ, तल जिप आयो, कहाँबाट आएको दिक्तेल आएको होला। ल अनि म हामीलाई चाहिँ लिनुलाई बाटो थाहा छैन, धेरै वर्ष भयो हिँड्ने रे। लु लु आफै हिँड्ने रे, धेरै वर्ष भयो नि त म उतातिर नगएको। त्यता जानुहुन्न, भुङ्ग हुन्छ, भुङ्ग भुङ्ग अबे भुङ्ग भुङ्ग हुन्छ, कहाँ कहाँ कोरो कोरो। त्यही भएर बाटो थाहा नभएर हामीलाई चाहिँ मालदेलसम्म लिन आउँछु आऊ भन्नुभएको थियो नानाले, त्यही भएर यताबाट हिँडेको, न त यताबाट चाहिँ छिट्टो हुन्छ बाटो। यताको बाटो अहिले गाडी गाडी छ अरे, त्यही भएर मालदेलबाट आऊ हामी त्यहाँसम्म आउँछौँ भन्नुभएको थियो। बर्खाको मुखैभरि बर छ। यस्तै हो, यताको झमेला कामहरू अलिकति सर्ट आउट भयो, त्यही भएर मनमा अलिकति आनन्दको महसुस भइरहेको छ। अनि यहाँ चाहिँ सुन्तला पनि एकदम धेरै राम्रो फल्छ, यतातिर सब सुन्तला घारी हुन्छ। हो होस् होस् ल अब जाउँ। ल यो चाहिँ हो सिमलको पुरानो रुख, सिमलको रुख तारीबर। या आज त मेरो छोरा पनि हिँड्दैछ है। अब नानाहरू कतिवटा भेट्छौँ बाटोमा, के कसो हुन्छ चार्जहरू भए अनुसार म चाहिँ भ्लग जोड्ने कोसिस गर्नेछु मित्रहरू। हेर खरहरू पनि मान्छे सब घरमा छाना टिनको छ, अनि खरहरू त्यसै गयो। अब बस्नु पनि पहिला जस्तो पाल्नुहुन्न रहेछ नि त अहिले, त्यही भएर होला। ल आऊ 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 जाउँ।
Sherwin, look at me. Hello.
नाकबाट पसे जस्तो साथीले त बिउ त ठाडो घाँटी लाएर अझै देऊ रे भाइलाई देऊ रे। ल यो मटेउलीको जङ्गलमा, मटेउली हेरे नानी हो, मटेउली होइन। पहिला पहिला भाइ यस्तो पत्कर कति मान्छेले खोसामारी हुन्थ्यो, अहिले न मान्छे छ न गाई बस्तु छ। बाघ आउला कि भन्ने डर छ मलाई, अरू केही होइन। छोरा बोक्दा बोक्दा असिन पसिन भइसक्यो मित्रहरू। ऊ डिउ देऊ, डिउ देऊ त भाइलाई, भाइलाई देऊ, डिउ देऊ रे। आयो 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 डिउ आयो। हरे कृष्ण।
हेलो.
छोरा चाहिँ खुसी न खुसी, यहाँ दिदी दादाहरू सबै देखेर अलिकति अलिअलि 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 राम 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 राम।
मम्मीलाई देऊ, मम्मीलाई, मम्मीलाई
आ आफू नआए के दिन्थे। आ आ आ उलुलु नगर्नु है, उलुलु नो उलुलु है। आ
के खाएको रहेछ? देऊ लु मलाई यहाँ नानालाई, नानालाई।
नानालाई देऊ। आ मलाई आ
श्रेया माग त तिमी, श्रेया नानालाई खै
श्रेयालाई चाहिँ दिने र मलाई चाहिँ नदिने र पख। श्रेयालाई दिनु जाँदैछ अब। आइज त,
सकिलो ल।
रमाइलो भइरहेछ गाइस। आयुष भाइले दिउ सकिसक्यो।
नानालाई देऊ, नानालाई। खै मलाई।
ल है मित्रहरू, अलिकति हामी चाहिँ ठ्याक्क राउ खोलामा आइपुग्यो। राउ खोलाको पुलमा छोरा चाहिँ हेर डर नभर। रो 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 र कस्तो फर्स्ट टाइम हो, लाइफको फर्स्ट टाइम। बिस्तारै नहोला भाइ, हेर न नसमाउनु रे हौ, के अचम्मको बच्चा, नसमाउनु भन्छ त। रो रो नसमाउनु भन्छ त, नसमाउनु भन्छ त। जा त अगाडि। के अचम्मको केटा, नारायण केटा मान्छेको त मुटु डरै हुन्छ रहेछ। छिटो आऊ है यार, भाइ त नसमा भन्छ, तँ चाहिँ डराइरहन। पसिनै पसिना भयो मित्रहरू। भेटी निकालेन हौ, भेटी छोरा निकाल त बाबु, त्यो पैसा त भेटी निकाल। रो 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 हो त्यहाँ पर्छ। रो रो हेर अचम्मको बाबा त यसो पुल तरेको छैन होला, पर्छ। के अचम्मको केटा यो।
ओहो राउखोला भाइ समान नसमा भन्छ र मलाई झन् डर लागेको त। ए अरे सबै बाँध खुस्किएको रहेछ सोमा है, नसमा भन्छ के। ओइ जाली उकेको रहेछ र के। लु राउखोलामा चाहिँ बच्चा हुने बालबच्चा हुनेले भेटी चढाउनु भन्छ, त्यही भएर म चाहिँ यहाँ लु भेटी चढाइदिएको रक्षा गरिदिनु। यो छोरा चाहिँ अचम्म नानाहरू माथि बर्फी बनाएर बस्नु भएको छ होला। नसमा भन्छ योहरू सबै उकेर यसो भ्ल्याङ भ्ल्याङ भएको छ। म त डरै लागेको थियो त मित्रहरू। राउखोला है यो चाहिँ। लु बाटो चाहिँ अहिले चैत वैशाख भएर रो रो के अरे मान्छे नहिँडिने एक त गाडी भएर, अनि अर्को चाहिँ फेरि चैत वैशाख भएर रो रो नसमा आउनु रे मुलालाई त भरे त्यो सातो जान्छ अहिले म तेरो के अरे पत्करै पत्कर भएर चिप्लेर लड्छ भने नि डर, मोजा र चप्पल लाएर आएको खुट्टा फुटेर कोराक कोराक भएको छ। काठमाडौँ बस्ने भन्नु पनि लाग्छ मलाई उँभो, त्यही भएर
कसले बोक्ने होला?
लु सृष्टि एकछिन बोक यता यता छोरा। अब उकालो लाग्यो माथि नानाहरूसँग भेट हुन्छ। यता आउनु छोरा, उता उतै जानु खोज्दैछ पुलमै। कस्तो भयो श्रेया? श्रेयाको त फर्स्ट टाइम है, डर लाग्यो? यसलाई चाहिँ टाउको दुखेर किन टाउको दुख्यो? फेरि जाँदैछ यता आउन लट्ठी दे। यताले त आइस उचालेर चप्पल खुस्को चप्पल जा माथि त्यतिमा आउनु भएको छ।
अरू नाना त्यो तिमी भयो चाहिँदैन चाहिँदैन।
यहाँनिर जम्मै एउटा त छ भजन।
ल है मित्रहरू जाऊँ नाना,
म्या
यो बगरै छुट्यो जस्तो लाग्छ मलाई चाहिँ।
म्या त्यो पनि बाख्रा रहेछ। म्या
उताको हो त यो, के गर्ने?
म्या
बोका रहेछ नि। सेलुङ हाँसेको।
नाना पछाडि सबै केटी लाग्यो। पन्छी सबै मन पराउँछ। भाइलाई दिन्ला न।
होइन म खाएको ल्या।
हेर मख परेको केटा चाहिँ
ऊ नदिनु रे के,
रु हाम माम खाएको हाममा गरेको।
नदिनु रे।
लु हामी चाहिँ मालदेलको कुना पनि पुगेको छौँ नि नाना। यहाँ नानाहरूसँग चाहिँ फेरि भेटिवरी नानाहरू चाहिँ खाजा भुजा बोकेर आउँछ, जिउ उबारेर खाजा खाएर भ्लग जोडौँ भनेको छोराले दिमाग तताएर छोरालाई सिरकुना हान्दै ठिक्क भइहाल्यो।
नो यो नो
अनि यता कोहीसँग नमाने त्यहाँ उता जान्छ, उता
कोहीसँग नमान्ने त मामु चाहिँ।
त्यो झार खान गएको।
उता उता उतै एउटा छुटेको जस्तो लाग्छ।
रोको रोको रोको
रो भाइसँग आऊ त। ल ल ल ल ल ल ल
ले खायो खायो खा।
लु बाख्राको धनी चाहिँ भेटियो मित्रहरू। यहाँ मालदेलको नानाहरूको रहेछ बिचरा उता खोलातिर पो जाँदै थियो ठ्याक्क। आइज आइज म्या आइज। अनि यहाँ कुरिरहनु भएको छ। अब हामी चाहिँ लाग्छु। ल्या लु त्यसो नाना आया आया।
खुट्टा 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 खुट्टा।
अब यो भाँड गर्ने भयो, अब भाँड गर्ने हो नाना।
पर माउलाई उ गर्ने नि नानी।
ल्या अर्को छ अर्को, अब रुने भयो। त्यतिको थुप्रो छ नि यो त,
यही पाखा भेटेर छोरा हिँडेको नि नाना।
यत्रो नत्र त खुट्टा फर्केर नाना उयो ओह्रालोले मट्यौलीको ओह्रालोले हेर।
देऊ न देऊ।
बुबु हाम्रो बुबु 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 हामीला
गुड बोय नो यसलाई त यसरी यहाँ ल्याऊ, यहाँ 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 ल्याउ न।
नगर they they दे अब दे, किन देखाइस् दे अब they they they
इसरमा फुट त फाल्दे ले।
देऊ न देऊ न र घाम डुबो।
ऊ दादासँग ऊ ए ए ए दादासँग ए
ओ यी मैले भेटिसकेँ।
अहिले म
thank you भने, thank you भन मामा, thank you भन।
यी अघि मैले हेर्दा नानाको
लु है केटा मान्छे र केटा मान्छे, केटा मान्छेको ध्यानमा छ मित्रहरू। गेमी
अङ्कित झन् माइनक्राफ्ट पो खेल्छ ए।
कति ध्यान दिएर हेर्दैछ यहाँ।
मेरो पनि छ नि मान्छे।
राम राम कति ध्यान दिएको त।
मलाई त खेल्नै आउँदैन यस्तो केही आउँदैन।
ल मालदेलमा त्यस्तो केरा बगान रहेछ तल तलदेखि। यो चाहिँ ऐसेल खर्कमा टमाटर र तरकारीहरू बेच्नु ल्याउनु हुन्थ्यो पहिलादेखि नै।
राजकुमार राजकुमार भन्नुहुन्थ्यो। फ्यामिली नै त्यति बेला हामी सानो हुँदा त फ्यामिली नै छोरा छोरी
मलाई बाटो नि अब तपाईँलाई बाटो।
बाबा आउनुहुन्थ्यो, बाक्सिला पनि लानुहुन्थ्यो। अहिले चाहिँ पुरा बगानै भएछ मित्रहरू। नानाले भन्दै हुनुहुन्छ।
यति बोक्नु न।
के खै म बोक्छु
ए
दाइको के पनि छैन त्यही पनि बोक्नु न।
खाएर फालिदिनु ढोकभेट गरौँ। के हो यो म
लु 2 बजे बाटो लागेको, बल्ल बल्ल 8 बजे पार पाइयो।
कान्छी नि बस।
यतै मेरो छोरा सुताउनु होला पहिला।
आमा ल है भुइँ। ल कान्छी ल।
भर्खर यति नै हो, कपडा खोलेर त्यहाँ राखेर बस्छु भए
ल पापा एपाइ हिँड्दै आउनुभयो
हिँडेर यहाँ त नजिक पर्छ नि।
पापा, नानी सुताएरै ढोकभेट गरौँ होला।
ए
लु लु अब नानी सुताउनु पर्यो नानी।
यस्तो छ कान्छी घर हेर है, नानाको केही दिएको पकाएको म आएर ऊ
ए ठिक छ, जाँड पो उयो उठेको जस्तै गर्नु आयो त। लु छोक्रा खानु पाइने भयो।
छ्या त्यस्तो मलाई अहिले लु
लु बत्ती पनि ठ्याक्क गएको थियो, हामी आइपुग्दा आइपुग्यो। आए पहिला म यहाँनिर सुत्थेँ। म त आउनु मन त लाग्छ नि, छोराले दुःख दिएको सम्झेर ऐसेल घरको गएको आमा छाती चर्काएर नआउनु पर्यो भनेको, फेरि सम्झिँदा त आउनु लाग्छ। फेरि आज नयाँ बाटो मालदेलको उकालो पनि थुप्रो पो रहेछ त, राम्रो राम्रो।
हजुर।
तिमीहरूले ऊ सबै बाटो चिनेको छैन, पर टर्निङबाट चाहिँ सोझै यहाँ
मेरो भदैनी मेरो भदैनी।
होइन बाबा, पहिला त्यतैबाट लिएको।
आउँछ।
कत्रो हुनुभयो हेरौँ।
ए झन्
नाना जुरुक्कै उठ्यो।
छ्या है कान्छी, यत्रो भारी बोकेर छ अहिले के
दसैँमा ज्वाइँसँग आएर यसो घुमौँ भनेको भेना अचानक पऱ्यो कि इमर्जेन्सी परेर।
आमामी के चाहिँ भएको?
भेनाले अझै उ गर्नुहुन्छ नि, कति धेरै मिस गर्नुहुन्छ। ज्ञानी पनि ओ दिमागदारी पनि, तर तैँले धेरै बहिनीलाई सताइस् भनेर अहिले कम त सासूले
यो चाहिँ म ढोक्नु पर्यो ल।
जो
चाबी परस अगाडि झ्यालमा छ।
ए एउटा त पुगेन त खाना जिउ
लु कति बज्यो?
8 बज्यो होला।
ऊ
चुची एउटा यहाँ
बोल्छ नि
8 बज्यो।
एउटा गर न, त्यति एउटाले त पुगेन।
ऊ कृषिले गर्छ,
हौवा गर पिपीहरूलाई तिमीहरू पनि।
टाइम पास गर्दै गर्छ।
पापा जिउ गर्नु हौवा थुप्रो वर्ष भयो नि यहाँ हामी भेट्नु।
लु कान्छी खै म ढोक्छु लु है।
नाना बसिरहन्छ नि, बसिरहनु।
बाबै आज हैरान भएको बाबु
ए
पातलो पातलो भइगयो छ, धेर भारी बोक्नु हो क्या हो। भेना लु हो
सालीलाई खै खुट्टामा हौवा गर्नु
सिकाउनु पर्दैन अरू भेनालाई। लु यता जिउ गर्नु त हाम्रो घरको
बहिनी सर हो नि त साली, त्यसरी नाटक खेलाइदिनु। धेरै नाटक लेखौँ।
चुचु त टिचर हो नि त, थाहा छैन।
हाम्रो स्कुलको टिचरले अहिले यस्तै आउनु इङ्ग्लिस
चुचु जस्तै आउनु हो।
यस्तै भन्ने चाहिँ आउनु भएको छ कि
ए हुन्छ। यता
आउँदैछ त बुहारी, म त फेरि होइन कान्छी तरकारी
हामी धेरैजना भयौँ नि नाना, आउनु न यतैबाट।
पुरानो शिक्षा कडा थियो, नयाँ शिक्षामा व्यवहारिक
अब यी जकेत राख्नु छ नानी।
हुन्छ हुन्छ,
शिक्षा पनि छैन, पढाइ कडा थियो।
उनीहरूलाई सजिलो हुन्छ भनेर होला।
तरकारी कतिजना
बिचमा राख्न भाइलाई पनि
यो खाँदा नि हुन्छ, यो खाँदा नि हुन्छ।
नयाँ शिक्षाको पाठ्यक्रमहरू ठ्याक्कै चित्त पुग्दैन
मलाई त्यसबाट
ल
मेरो बुझाइमा।
यता मुती धुउँ त उताले
गरमको टाइम
तपाईँ पनि लिनु न, स्टिलमा ल्याइदिनु न।
भेना हातै धुनु भएन। यता भयो नि अलि यता सर त, यता बस्नु नि भेना सजिलोले।
पार्टी
अलि त्यता सर त पुछेर ठाउँ देऊ।
लोटामा चाहिँ नखाएर चम्चा खाने त बिसन्चो हुन्छ है।
होइन हुन्छ हुन्छ नाना हुन्छ। नो त उनको मिले मुक्ता नि चुचु र पिपीलाई चाहिँ
पापा लु है, मालमतहरू पनि खोर्सानी ढिँडी त्यो सब्जी चाहिँ अलिक ल्याउ त, कम कम राखेको। लु कान्छी भदैनीहरूलाई हजुर
हुन्छ नाना लु। होइन हुन्छ लु
बच्चा ऊ त्यहाँ मालोमा राख्नु क्या,
होइन हातले धोएको छन् नाना,
बाबु
ऊ हात त
हातै धोएको छन्,
नानी भदैनी त्यसरी लु कान्छी लु बिरसी
हातैले खाने नाना। लु एमा आमा खाम पापा भेना लु
लु न यो पिउने पानी अब जगमै राखेको यो साङकोमा लु न कान्छी जोनी जोनी
साङको लु खाम त नो त नाना।
हस्
पिउने पानी पनि जगमा राखिदिनु पर्यो।
होइन होइन यसमै हुन्छ,
पापा लिनु है,
हस्
लु खानु न बहिनीहरूसँग।
छेछे गरेर खाऊ न।
ल बिदाइदिनु अलिक सब्जी
उयो खा त लु एपा हुन्छ भेना लिउँ है लु।
ल
साली भन्नु न।
साली
साली कान्छी भन्नु अब बहिनी त हो।
यस्तो रङ्ग ढङ्ग के छ यसो रात काट्ने अर्थ गरौँ साली।
हात बेलीको
हस् होइन।
नानाले चाहिँ साली भन्नु भेटाले बाध्यता।
साली त छेत्री बाहुनको भन्छ नि त। भिनाजु लु आमा, हामी त हात छोड्यौँ है।
नानाले सिकाएको त्यस्तो त अन्त कान्छी
लु
म
साली भन्नु कान्छी भन्छ भयो भन्छ के साली चिने भन्छ साली भन्नु।
त्यही त, लु खाना खाँदा चाहिँ आनन्दले स्वाद लिएर खानु पर्यो।
बहिनी त हो।